गेम हो, जित हार हुन्छ, तर हामीलाई यति विश्वास आफ्नो टिममाथि जित्छ भनेर विश्वास छ, जित्छ।
जित्छ आज जनकपुर? चितवन राइनोज पनि कम छैन,
कम छैन, उहाँहरू पनि राम्रै खेल्दै आउनु भएको छ। उहाँहरू कम्पिटिसन राम्रो कम्पिटिसन हुनेछ मलाई लाग्दैछ। अनि
जनकपुर बोल्सका आर्मीहरू सेलायो कि
सेलाएको छैन, छैन, हुन्छ हुन्छ, अब छिट्टै हुन्छ, क्वालिफाई भइसकेको छ।
छैन? भिडभाड भएन आज। यसले चाहिँ सुदूरपश्चिमका फ्यान बेस अलि स्ट्रङ छ भनेर देखायो होइन?
मिन अब फ्यान बेस स्ट्रङ विक त हुँदैन, मिन सब प्रदेशले सबैजना के हुन्छ भने सबैजना काठमाडौँमै आएर सपोर्ट गर्न सक्दैन, पोसिबल छैन। यहाँको नि म्यानेजमेन्टले नि धाउन सक्दैन। हामी हेर्दै फर्स्ट गेममा कस्तो गाह्रो भएको थियो, त्यही भएर मिन टिभीमा हेरेर सपोर्ट गर्दै हुनुहुन्छ मलाई लाग्दैछ।
आज
चेन्ज गर्यो भने त्यही 17-18 ओभरसम्म गर्नुपर्छ, नेट रेट पनि सुधार्नु छ। फिल्डमा छिरेपछि डराउनु त भएन, मिन गेम हो, अब जित हार हुन्छ, जित हारलाई हामी पछाडि राखेर हाम्रो टिम 100% दिएर खेल्ने त्यो विश्वास रहेको छ।
नेपालको उसमा हेर्ने हो भने नेपालमा गेम चाहिँ यो हेर्ने चलन सुरु भएको 1990s पछि नै, स्पेसली 1996मा जब श्रीलङ्काले जित्यो वर्ल्ड कप, त्यो बेलादेखि अलिकति नेपालीमा बढेको देखिन्छ। अब जस्तो काठमाडौँ एरियामा त हुन्थ्यो नै, त्यसको बाहिर चाहिँ 96 पछि नै अलिकति बढेको हो। अनि त्यो कारणले गर्दाखेरि अब एउटा एज भन्यो, एज ग्रुप भनौँ न, 50-60sको मान्छेहरूमा त्यति ऊ देखिँदैन।
एनपिएल भन्दा अगाडि चाहिँ अब एउटा सिङ्गो टिम थियो नि त, national team, Nepali national team थियो, सबैजना खेलाडीहरू एउटै टिममा हुनुहुन्थ्यो, एउटै टिमलाई सपोर्ट गरिन्थ्यो। अहिले अब डिभाइड 8वटा टिममा हुनुहुन्छ खेलाडीहरू, 8वटा टिममा डिभाइड हुँदाखेरि चाहिँ प्रदेश अनुसार होइन, क्षेत्र अनुसार चाहिँ अलिकति फ्यानहरू पनि डिभाइड भइराख्नु भएको छ। यसले भोलिको दिनमा अलिकति असर पार्ने जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न यो माहौल?
होइन, देखिँदैन। त्यो त इन्टरनेसनल क्रिकेटमा पनि भइरहेछ। यो अस्ट्रेलियामा बिग बास छ, त्यतिखेर हुँदाखेरि आफ्नो टिमलाई सपोर्ट गर्छन्। इन्डियामा भनौँ न, इन्डियामा पनि आइपिएलमा आफ्नो टिमलाई सपोर्ट गर्छन्, तर उनीहरूको नेसनल टिमको गेम हुँदाखेरि उनीहरूमा त्यो डिभिजन त देखिँदैन। त्यो वर्ल्ड वाइड नै त्यो छ। किनभने यसले चाहिँ के गर्छ भने हजुरको हाम्रो बेसबाट नै एउटा खेलाडीहरू तयार गर्ने चाहिँ प्लेटफर्म चाहिँ बनाइदिन्छ। अहिले नै हामीले हेरिरहेछौँ, जसको नामै सुनेको थिएनौँ ती खेलाडीहरूले राम्रो गरिरहेको देखिया छ होइन। जस्तो एउटा स्पिनर जनकपुरको देख्यौँ, के महत्त्व हो कि के भन्ने होइन, त्यो हिसाबले चाहिँ उनीहरूले प्लेटफर्म चाहिँ पाइराखेका छन्, राम्रै गर्छ यसले चाहिँ।
यो अब एनपिएलले एउटा प्लेटफर्म दिएको छ, डोमेस्टिक प्लेयर्सहरूलाई पनि दिएको छ होइन। यो तपाईँले हेरिराख्दाखेरि र अलिकति गेमलाई राम्रोसँग बुझिराख्दाखेरि चाहिँ नेसनल टिमको प्लेयर्सलाई चाहिँ बाहिर हटाएर भनौँ न, डोमेस्टिकबाट कोही नेसनल टिममा पर्ने सम्भावना देख्नु भएको
है छन्, ठ्याक्कै मैले अहिले नाम सम्झिँदैन, तर त्यो छन्, त्यो छ। किनभने नेसनल टिममा भएका खेलाडीहरूको पर्फर्मेन्स चाहिँ अलिकति अहिलेको अवस्थामा डिक्रिज भइरहेछ, अनि त्यो गर्दाखेरि देखिएका छन्। मैले ठ्याक्कै नाम भन्न सक्दिनँ अहिले।
रिप्लेस गर्नु जरुरी छ जस्तो लागिरहेछ कि छैन अहिलेको यो गेमहरू हेरिराख्दाखेरि चाहिँ खेलाडीहरूलाई?
होइन, एउटा दुईवटा त जहिले पनि सम्भावना रहन्छ। हेर्नुहोस्, एउटा दुईवटाको सम्भावना जहिले पनि रहन्छ होइन। अब त्यो त टिमले सेलेक्सन कसरी गर्छ उनीहरूले हेर्छन् होइन, फ्युचर कन्डिसन पनि हेर्छन्। फ्युचरमा उसको भनौँ न उसको फर्म आयो भने त फेरि एकैचोटि राम्रो सम्भावना पनि रहन्छ। अहिले अघि मैले अर्कोमा पनि भनिरहेको थिएँ, अहिले इन्टरनेसनल क्रिकेटमा हेर्ने हो भने विराट कोहली र रोहित शर्मा अहिले एकदमै खराब फेज चलिरहेछ तिनीहरूको, त्यही पनि टिमले होल्ड गरिरहेछ भनेपछि उनीहरूको फर्म आउने बित्तिकै त उनीहरू त फेरि छुट्टै छुट्टै प्रोग्रेस आउँछ नि त। त्यो यहाँ पनि लागु हुन्छ होइन। मैले त मेरो हिसाबले त दिपेन्द्र सिंहलाई मलाई मनपर्छ होइन, अनि त्यो हिसाबले उहाँले जित्दै हुन्थ्यो भन्ने हो।
सुदूरपश्चिम फाइनल तारपरे उही नै सुदूरपश्चिम कप नै लिन्छ।
तपाईँको साथी
जनकपुरले लिए नि होइन, डाक्टर साहबसँग म सपोर्टमै छु होइन, तर सुदूरपश्चिमले नै जित्छ।
यसमा ढुक्क, उहाँले त सुदूरपश्चिमलाई प्लेअफमै फालिदिने कुरा गर्दै हुनुहुन्छ।
लगभगै ढोक्कै छ, फाल्न त मिलाएर भनिदिनु हो नि, खेल त डेन्जरै छ नि
ट्रफीसम्म कुरै पुगेन क्या,
होइन। ट्रफी नै सुदूरपश्चिम या जनकपुर एक नै प्रेडिक्सन हामीले चाहिँ
फाइनलमा चाहिँ तपाईँले जस फेरि एकचोटि जनकपुरसँग चाहिँ भिड्न तयार हुनुहुन्छ तपाईँ?
भिडेर जित्छ नै जस्तो लाग्छ।
म चाहन्छु भिडोस्, म चाहन्छु भिडोस् एकचोटि।
जनकपुरले जिते पनि के भिडेर मजा हामीले पनि हेर्ने मजा लाग्छ नि त, दर्शकलाई पनि राम्रो इन्जोय दिन सक्नु पऱ्यो नि।
त्यही त, अनि फेरि जनकपुरलाई नि मनमा नहोस् कि म चाहिँ त्यो हुँदैन, त्यो हुँदैन।
प्लेअफमै जनकपुर गयो भने चाहिँ के गर्ने?
कहाँ यो जनकपुर ए के ल्याएको छ, जित्दै जनकपुर भनेको अगाडि हामीले जनकपुर हार्छ भन्न मिल्छ, यो जित्छ जित्छ।
नेपालको एनपिएललाई पनि एकदमै उनीहरूले उचाइमै राखेको छ। यो कुरा एकदमै हामी जसले जिते पनि जनकपुर र सुदूरपश्चिमले नै लिनुपर्छ, जसले जिते पनि यसमा नो डाउट, अरू त सँगसँगैका साथी नहुन्।
फ्यानहरू बिच नै झगडा पनि भइराखेको छ, फेरि हामीले देखिरहेको
झगडा त माया हो, त्यो माया हो।
होइन, हामी बिहान चिया खाएर डिस्कस गर्छ।
जस्तो सुदूरपश्चिमको टियुमै जति पनि विद्यार्थीहरू बसोबास गर्ने एरिया नै हो, जनकपुर एरियाको पनि बसोबास फेरि रेसिडेन्टली बलको एरिया हो क्या। त्यो हिसाबले नि बढी दुई ठाउँको चाहिँ रेसिडेन्टली। आज काठमाडौँ गोर्खाज हेर्नुहोस् न, पोखराको धेरै रेसिडेन्सी स्टुडेन्टदेखि धेरै नभएर गोर्खाजको बढी छौँ हामी। हुटिङले पनि केही प्रभाव पार्छ क्या गेमलाई चाहिँ।
त्यसरी चाहिँ त्यसले तपाईँको भनेको चाहिँ कम्युनिटी बेसमा चाहिँ डिफेक्ट पार्दैन, यसले खेललाई उचाइमै लिन्छ। जति पनि त माउथ टु वोट नै हुँदै हुँदैन,
त्यस्तो नहोस् भन्ने हाम्रो सबैको चाहना,
त्यो हुँदा पनि हुँदैन, हुँदा पनि हुँदैन।
हुँदै हुँदैन।
हेर्न आइराख्नु भएको छ जनकपुर बोल्ट्स आइरहनु भएको छ।
जनकपुर बोल्टबाट।
हजुर पनि आज चितवन र जनकपुर चाहिँ अब खुसी नै पर्ने भइसकेको छ होइन, दुवै एकदमै स्ट्रङ टिमहरू छन्।
जनकपुर जनकपुर।
स्ट्रङ छ, फेरि जनकपुर नै जित्ने हो।
के लाग्छ आज कतिको
अभियसली जनकपुर नै जित्छ।
चुनौती कतिको देख्नुहुन्छ?
चुनौती छैन, अलि अलिअलि छ,
कम्पिटिसन त हुन्छ, गेम त कम्पिटिसनको हुनु भयो भने मजा मात्रै आउँछ हेर्नमा। वान साइडेड गेम भयो भने मजा आउँदैन। अभियसली कम्पिटिसनको गेम हुन्छ, हेर्नमा मजा आउँछ।
चितवन राइनोजलाई पनि अब प्लेअफमा आफ्नो स्थान बनाउनु छ होइन, त्यो हिसाबले पनि चितवनलाई अलिकति
हो, अब जनकपुर अगाडि गइ नै सकेको छ। अब चितवनलाई जित्नै पर्छ तपाईँको अगाडि जानको लागि। सो आफ्नो चुनौती दिन्छ त्यसले।
जनकपुरलाई पनि अलिकति गाह्रै छ नि आज। अब चितवनले दियो अब जुन
जनकपुरलाई गाह्रो हुँदैन, जनकपुरलाई गाह्रो हुँदैन।
गाह्रो त छैन, जित्छ फेरि,
किनकि चितवनले त जित्नै पर्नेछ आज अब प्लेअफमा जानुको लागि।
जनकपुर तैपनि 100% जित्छ।
जनकपुर त प्लेअफमा गइसकेको छ नि त।
त्यो अरूलाई जिताउनुको लागि खेल्दैन, आफ्नो गेम खेल्छ र जित्छ।
तपाईँहरूलाई कहाँबाट आउँछ यस्तो कन्फिडेन्ट कि जित्छ जित्छ?
जित्छ नै जित्छ, जित्छ नै जित्छ।
आसिफ मेरो घरको छेउको हो, तपाईँको अनिल हाम्रो छिमेकी हो, सबै हाम्रो चिनाको छ प्लेयरहरू।
वीरगन्जबाट
अस्ति सुदूरपश्चिमसँग पनि यही कन्फिडेन्टका साथ आउनु भएको थियो है, तर
त्यो हो, त्यो दिन गेम बिगार्नु भयो उहाँहरू, ओभर confidence, exactly over
कन्फिडेन्ट पनि राम्रो हुँदैन भन्छ नि,
over confidence भएको थियो।
confidence. आज हुँदैन, आफ्नो गल्ती सुधार्नुहुन्छ उहाँहरू।
ओभर कन्फिडेन्ट छैन होइन आजको लागि।
छैन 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 छैन।
अहिले
हामी चितवन राइनोजको।
अब भर्खरै हामीले जनकपुर बोल्ट्सका केही साथीहरूसँग कुराकानी गऱ्यौँ होइन, तपाईँहरूले पनि सुनिराख्नु भएको थियो। उहाँहरूले चाहिँ तपाईँहरूलाई बिट गरेर जाने एकदमै सानो स्कोरमा हराउने भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
ए कहाँ हुँदैन त्यस्तो, अब हेरौँला अहिले, अब एक घन्टामा सुरु हुन्छ, त्यही बेला थाहा हुन्छ कसले कसले जित्छ कसले कसलाई हराउँछ, अब हेरौँ।
के जनकपुरको पनि चुरीफुरी बढिरहेको हो?
ओ हो, चुरीफुरी बढिरहेछ यहाँ, चितवनकै छाया नपरेर हो तिनीहरूको चुरीफुरी बढेको।
उहाँहरूले त त्यही भइरहेको।
अब आज हेर्नु, अब बोल्ट्सले गर्छ होला जनक
कतिको रन
देला 130-40
बिट कसरी गर्छ त चितवनले? कति ओभर?
जितिहाल्छ नि त्यो त, जति ओभर गरे नि जित्ने। अब के भनौँ अब त्यो त अब जे भए नि अब जित्छ आज, जित्न त जित्छ, हराउला 18 ओभरभित्र हराउँछ।
जनकपुर बोल्ट्स त प्लेअफमा पनि पुगिसक्यो, अब चितवन राइनोसलाई एकदमै दबाब छ होइन, त्यो दबाबलाई कसरी चुनौतीलाई चाहिँ कसरी लिन्छ होला चितवन राइनोस?
छ। अब कसरी लिन्छ भन्दा अब त्यो त अब उहाँलाई उतै गएर सोध्नुपर्छ। अब उनीहरूले अब आज जसरी रोइ कराई लडेर केही गरेर जसरी पनि जित्नुपर्छ।
हिजोको रिस निकाल्छ क्या,
हिजो रिस निकाल्छ, अब
हिजो हारेको रिस निकाल्ने आज।
निकाल्छ आज। जनकपुरलाई अब पठाइन्छ फेरि जनकपुरतिरै।
जनकपुरतिर पठाइन्छ।
पठाइन्छ।
के छ अनि फाइनलमा चाहिँ को कुन टिम भिडाइ हेर्न चाहनुहुन्छ तपाईँहरू?
चितवन र सुदूरपश्चिम हो, चितवन र सुदूरपश्चिम हो,
चितवन सुदूरपश्चिम
यता जनकपुरको साथीहरूले सुदूरपश्चिमलाई पनि प्लेअफमै छोडिदिने भनिराख्नु भएको छ।
छोड्दैन छोड्दैन। सुदूरपश्चिम एकदम राम्रो टिम हो त्यो, त्यसलाई जित्न चितवनै चाहिन्छ, अरू कसैले सक्दैन।
दिन्छ ट्याङ्गी।
राम्रो हो सुदूरपश्चिम नि। अब
हेरौँला हेरौँला।
हेरौँला हेरौँला। अब
क्राउड हेर्दाखेरि त जनकपुरको अलिकति बढी देखिरहेको छ कि चितवनको किन कम भइरहेको छ, तपाईँलाई के लाग्छ?
चितवनको अब बल्ल त गाडी आइरह,
किनकि चितवनको सबैजना गैँडा हुन्, त्यही भएर ठुला खान धेरै चाहिँदैन हामीलाई सङ्ख्या।
आउन सक्दैनन्, अटाउँदैनन्।
अटाउँदैनन्, अब हिँड्न अलि सुस्त हिँड्छन् गैँडाहरू। अब।
जनकपुरमा पाइने भनेको मच्छर मात्र, अरू केही पनि पाइँदैन।
जस फ्यामिली सो चलिरहेको थियो, के छ आजको सम्भावना, के देख्नुहुन्छ
फ्यामिली अब जनकपुर जित्नुपर्छ।
जनकपुर जित्नुपर्छ?
हजुर हजुर, म दुईवटा टिम हेर्न आएको थिएँ, बिहान मेडिसिटीको टिमको हेर्न आएको थिएँ, अब त्यसलाई सपोर्ट गर्यो, जित्यो, अब जनकपुर जित्नुपर्छ, जनकपुर जित्नुपर्छ अब।
काठमाडौँले जितिसक्यो, अब जनकपुरले जित्नुपर्छ होइन। अस्ति चितवनलाई प्लेअफमा जानको लागि आज गेम निकै महत्त्वपूर्ण रहेको छ होइन। कतिको गाह्रो साह्रो पर्ला? जनकपुर बोल्ट्सले आफ्नो साख जोगाउनु पर्नेछ, चितवनले पनि आफ्नो वर्चस्व कायम गर्न खोज्छ नै खोज्छ, के भन्नु
तर अब गेम यसो फलो गर्यो भने त जनकपुरले राम्रो खेलिरहेछ, प्लेयरहरू पनि राम्रो छ, जित्नुपर्ने त जनकपुरले नै जित्छन्। अनि फ्यान्स पनि हेर्नु न त
तपाईँको प्रिडिक्सन?
आज हामी यही आशमा छौँ कि जनकपुर जित्छ भनेर।
90% जनकपुरका फ्यान्सहरू छन् यहाँ।
सो होप छ।
या
जस्तो फर्स्ट ब्याटिङ हाम्रो जनकपुरले गऱ्यो भने चाहिँ कतिको रन रेट त्यसलाई जस्तो लाग्छ तपाईँलाई? कतिको रन स्कोर?
हाल्ला नि त 150 भन्दा कम के हाल्न, जनकपुर 150 हान्छ।
150 जान्छ। चेज गर्नु पऱ्यो भने कतिमा चेज गर्छ?
130 जतिमा,
कति ओभरमा चेज गर्छ?
त्यो 130 जति यिनीहरूले हान्यो भने त जनकपुरले त्यही 15 ओभर जतिमा, 15-16 ओभरमा गरिदिन्छ।
तपाईँको प्रिडिक्सन?
हो, same Same prediction.
Same prediction. अझ तपाईँहरू त मेडिकल सेक्टरमा पनि हुनुहुन्छ होइन?
म अर्थोपेडिक सर्जन हो।
अब खास गरेर यहाँनिर चाहिँ खेलकुदमा पनि स्वास्थ्य एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। के देख्नुहुन्छ फिटनेसको कुरा गर्दाखेरि चाहिँ अहिलेको यो एनपिएल सिजनमा अलिक फिट टिमलाई चाहिँ हेर्नु पर्दाखेरि कुन टिमलाई चाहिँ बढी फिट?
अब फिट अहिले त सबैमा चाहिँ मिक्स खेलाडीहरू छन् होइन, अब धेरै जसो। तर राम्रो कुरा के हो भने सबैले फिटनेसलाई चाहिँ, सबै प्लेयरहरूले फिटनेसलाई चाहिँ आफ्नो एउटा मेन गोल बनाएको रहेछन्। एउटा गेमको चाहिँ एउटा प्याटर्न, गेमको चाहिँ आफ्नो जुन प्र्याक्टिस छ त्यो छँदैछ र फिटनेस चाहिँ इम्पोर्टेन्ट हो भने त सबै टिमले फलो गरेको जस्तो लाग्छ।
तपाईँको केही धारणा फिटनेसमा?
उहाँहरू गेम खेल्नुभन्दा अगाडि रुटिन चेकअपहरू नै गरेर आउनुभएको होला। सक्दो सबैजना फिटनेसमै हुनुहुन्छ।
सबै फिट हुनुहुन्छ होइन त?
हुन्छ।
सो एनपिएलको फाइनलमा चाहिँ कसलाई देख्दै हुनुहुन्छ तपाईँले?
जनकपुर एउटा हुन्छ,
जनकपुर,
भर्सेस
जनकपुर भर्सेस कर्णाली होला कि?
गोर्खास,
कर्णाली। तपाईँ चाहिँ गोर्खास।
गोर्खास।
सो अब यहाँ हस्बेन्ड र वाइफकै प्रिडिक्सनमा हेरौँ होइन के हुन्छ।
हजुर।
हामीले अब उसको प्रेडिक्सन होला कि मेरो जे भयो नि जनकपुर चाहिँ कमन छ, जनकपुर जित्नुपर्छ।
जनकपुर चाहिँ कमन रह्यो, बाँकीको चाहिँ कर्णाली आओस् या तपाईँ सुदूरपश्चिम
गोर्खा होस्।
सुदूरपश्चिमले जनकपुरलाई हराएको भएर सुदूरपश्चिमको नाम नलिनु
आओस्।
होइन, सुदूरपश्चिमले हरायो, तर त्यो गेम हेर्नुभयो भने त्यो चाहिँ एउटा ब्याड लक टाइपको गेम लाग्छ मलाई। त्यो रेगुलर त्यो जानु नपर्ने हो।
फाइनलमा त सुदूरपश्चिम जाँदैन तपाईँको प्रिडिक्सन।
ऊ उहाँ सुदूरपश्चिमको हो, उहाँ जाँदैन।
गयो भने डर हुने भयो नि त, हराइसकेको छ नि त एकचोटि होइन भोलि।
हजुर हजुर हजुर।
होइन, सुदूर त्यो जित भनेको त्यो के भने त्यो टस जिते जस्तो हो क्या त्यो।
त्यसो भए त प्लेअफमा फाल्नु पर्ने होला पक्कै पनि सुदूरपश्चिमलाई। कसले फाल्छ?
एकदमै अब कसले फाल्छ त्यो त गोर्खासले फाल्छ हो, ल गोर्खासले फाल्छ।
गोर्खास।
अब
त्यो दिन सुदूरपश्चिमको फ्यानको त्यो चुरी फुरी देख्दाखेरि त नि यस्तो नराम्रो नराम्रो वर्ड भनेर त्यस्तो त भनेको थिएन नि त, किनकि उसले ब्याक टु ब्याक चारवटा गेम जितेर नि केही त भनेको थिएन नि त। सुदूरपश्चिमले अगाडि एकचोटि हारेको थियो र पनि जनकपुरले एकचोटि हार्दाखेरि त्यस्तो वर्डहरू युज गरेर त्यस्तो भन्नु त त्यो अब त्यस्तो भन्नु त हुँदैन थियो, त्यही भएर नि हो।
आज हामी आज चाहिँ हामी चितवनलाई चाहिँ हराउँछौँ अनि चितवनसँग चाहिँ सुदूरपश्चिम हारेको छ। जस राम्रो चाहिँ आज चाहिँ जसरी भए नि हामी चाहिँ सुदूरपश्चिम चितवनलाई चाहिँ हराउनु पर्यो।
त्यो गेम हो, कोही बेला यताउता त भइहाल्छ नि, तलमाथि त भइहाल्छ नि।
रेकर्ड बनाउनलाई हारे हो हामी। यो एनपिएलको रेकर्ड हुनु पर्यो नि, जनकपुर बोर्डले सबभन्दा कम
उसले पनि अगाडि हारेको थियो, एकचोटि हारेको
होइन त्यो हारेको
स्कोरमा आउट भएको भनेर
थियो नि,
थियो मैले माने, तर यतिको लज्जास्पद 51 रनमा त आउट भएको थिएन नि यार।
त्यो रेकर्ड बनाउनलाई हारे हामी।
त्यो पनि रेकर्ड हो।
सर यस्तो हो कि लगातार
झन्डै झन्डै आरसिबीको रेकर्ड तोडेको, झन्डै आरसिबीको रेकर्ड तोड्दै।
आरबिसी तोडेन नि, आरसिबीलाई त छोडिदियो।
यस्तो हो क्या सर, लगातार जितेको भएन, आरसिबीको रेकर्ड तोडिन्थ्यो नि त। त्यति बेला हाम्रो विराट कोहलीको फ्यान छु, त्यो तरिकाले हामी यो हार्नु पर्यो भनेर होइन त्यो हारेको खासमा, नत्र त्यो आरसिबीको रेकर्ड तोडिन्थ्यो होइन। एनपिएलमा आरसिबीले लगातार जितेको थियो होइन, त्यो त थाहा होला तपाईँहरूलाई।
तपाईँले भन्दै हुनुहुन्थ्यो सुदूरपश्चिमलाई एकछिन कानमा बोकिदिएको होइन, त्यही हो।
हो,
त्यो दिन सुदूरपश्चिमको फ्यानको त्यो चुरी फुरी देख्दाखेरि त नि यस्तो नराम्रो नराम्रो वर्ड भनेर त्यस्तो त भनेको थिएन नि त, किनकि उसले ब्याक टु ब्याक चारवटा गेम जितेर नि केही त भनेको थिएन नि त। सुदूरपश्चिमले अगाडि एकचोटि हारेको थियो र पनि जनकपुरले एकचोटि हार्दाखेरि त्यस्तो वर्डहरू युज गरेर त्यस्तो भन्नु त त्यो अब त्यस्तो भन्नु त हुँदैन थियो, त्यही भएर नि हो।
आज हामी आज चाहिँ हामी चितवनलाई चाहिँ हराउँछौँ अनि चितवनसँग चाहिँ सुदूरपश्चिम हारेको छ। जस राम्रो चाहिँ आज चाहिँ जसरी भए नि हामी चाहिँ सुदूरपश्चिम चितवनलाई चाहिँ हराउनु पर्यो। त्यसपछि हजुर चितवनलाई हराउने अनि त्यसपछि फर्स्ट सेकेन्ड भनेपछि फर्स्टमा चाहिँ जनकपुर बोल्ट हुन्छ, सेकेन्डमा सुदूरपश्चिम आओस् र प्लेअफमा चाहिँ जनकपुर बोल्ट्सले सुदूरपश्चिमलाई हराएर फाइनलमा जान्छ।
चितवनलाई चाहिँ हराउने, प्लेअफमा खेल्ने कि फाइनलमा खेल्ने? सुदूरपश्चिमसँग।
सुदूरपश्चिमलाई त हराएर हामी फाइनलमा जाने हो।
ए सुदूरपश्चिमलाई प्लेअफमै छोडिदिने,
प्लेअफमै छोडिदिने हो।
जहिले खेले पनि डराउनेवाला छैनौँ हामी।
छैन हो,
जहिले खेले पनि डराउनेवाला छैनौँ।
हामी
प्लेअफमा होस् अथवा फाइनलमा होस्, भिड्ने चाहिँ भिड्ने नै हो, एकदम पुरै गर्दा उडाइदिने हो।
साफ गर्दा उडाइदिने हो।
एउटा गेम हारेर पनि हामी पुरै स्ट्रङ छौँ, त्यति बुझ्नु। हामी
सुदूरपश्चिमलाई नै हराएर हामी फाइनलमा जाने हो। हाम्रो एउटै इच्छा छ भनौँ न, सुदूरपश्चिमलाई चाहिँ हराउने हो।
यो एनपिएलको ट्रफी होइन, योपालि जनकपुरको 100% लेखेर राख्दा नि हुन्छ, स्योर छ, स्योर छ।
पक्का। Okay, best wishes.
टक्कर त चलिहाल्छ खेलमा होइन, अब जनकपुरले जित्छ, जित्छ, कन्फिडेन्स धेरै नै छ।
जित्छ? कतिको कन्फिडेन्स कतिको हुनुहुन्छ? अच्छा, रन रेट कतिको टार्गेट देला त?
त्यो त टार्गेट त खेल हेरेपछि थाहा हुन्छ, त्यो टार्गेट त दिन सकिन्न,
किन चितवन राइनोज चाहिँ यस्तो कमजोर किन मानिराख्नु भएको छ?
त्यो अब गेमले बताइहाल्छ।
अलिकति मैले फ्यानहरूको कुरा सुनिराख्दाखेरि चितवन राइनोजलाई अलिकति कम सपोर्ट गरिराख्नु भएको छ यहाँनिर फ्यानहरूको उपस्थिति अनुसार है। जनकपुर बोल्ट्सको चाहिँ एकदमै धेरै हुनुहुन्छ र उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ अलिकति चुरीफुरी जनकपुर बोल्ट्सको अलिकति बढी भयो भनिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
खेल अनुसार नै गरेको होला चुरीफुरी त, अब खेल हेरेर मात्रै हुन्छ नि त।
अलिकति ओभर कन्फिडेन्ट छौँ हामी जस्तो चाहिँ फिल भएको कि छैन? यही ओभर कन्फिडेन्ट भएर सुदूरपश्चिमसँग हार्यो पनि भनिरहेछन् कतिले।
ओभर कन्फिडेन्स होइन, गेमहरू त अब सबै नेपालीकै हो होइन, अब गेम जसले जिते पनि हारे पनि अब नेपालीले नै जित्ने, के अरे नेपाली नै जित्छ नि त, हारे पनि जिते नि अब नेपालीकै हो, त्यसमा त्यो भर कुनै पनि उ छैन।
प्लेअफमा त जनकपुर पुगिसक्यो होइन, चितवनलाई त अब प्लेअफमा पुग्नु नै छ आजको गेम जितेर। अब यो हिसाबले पनि अलिकति चुनौती चाहिँ जनकपुर बोल्ट्सलाई छ।
त्यो त अब जनकपुरले त जित्छ नै होला सायद, अब जित्नै पर्यो। अब चितवनलाई पनि अब गुड लक भन्न चाहन्छु म।
फाइनलमा को को भिडेको हेर्न चाहनुहुन्छ?
फाइनलमा त कर्णाली एक्स र सुदूरपश्चिम।
जनकपुरलाई सपोर्ट गरेर फाइनलमा चाहिँ सुदूरपश्चिम।
फाइनलमा चाहिँ आजको गेममा चाहिँ मैले जनकपुरलाई गरेको हो, फाइनलमा चाहिँ कर्णाली एक्स।
ए मनैदेखिबाट सपोर्ट गरेको टिम चाहिँ कर्णाली हो।
गेम हो, जित हार हुन्छ, तर हामीलाई यति विश्वास आफ्नो टिममाथि जित्छ भनेर विश्वास छ, जित्छ।
जित्छ आज जनकपुर? चितवन राइनोज पनि कम छैन।
कम छैन, उहाँहरू पनि राम्रै खेल्दै आउनु भएको छ। उहाँहरू कम्पिटिसन राम्रो कम्पिटिसन हुनेछ मलाई लाग्दैछ। अनि
जनकपुर बोल्ट्सका आर्मीहरू सेलायो कि
सेलाएको छैन, छैन, हुन्छ हुन्छ, अब छिट्टै हुन्छ, क्वालिफाई भइसकेको छ।
छैन? भिडभाड भएन आज। यसले चाहिँ सुदूरपश्चिमका फ्यान बेस अलि स्ट्रङ छ भनेर देखायो होइन?
मिन अब फ्यान बेस स्ट्रङ विक त हुँदैन, मिन सब प्रदेशले सबैजना के हुन्छ भने सबैजना काठमाडौँमै आएर सपोर्ट गर्न सक्दैन, पोसिबल छैन। यहाँको नि म्यानेजमेन्टले नि धाउन सक्दैन। हामी हेर्दै फर्स्ट गेममा कस्तो गाह्रो भएको थियो, त्यही भएर मिन टिभीमा हेरेर सपोर्ट गर्दै हुनुहुन्छ मलाई लाग्दैछ।
आज
चेन्ज गर्यो भने त्यही 17-18 ओभरसम्म गर्नुपर्छ, नेट रेट पनि सुधार्नु छ। फिल्डमा छिरेपछि डराउनु त भएन, मिन गेम हो, अब जित हार हुन्छ, जित हारलाई हामी पछाडि राखेर हाम्रो टिम 100% दिएर खेल्ने त्यो विश्वास रहेको छ।
नेपालको उसमा हेर्ने हो भने नेपालमा गेम चाहिँ यो हेर्ने चलन सुरु भएको 1990s पछि नै, स्पेसली 1996मा जब श्रीलङ्काले जित्यो वर्ल्ड कप, त्यो बेलादेखि अलिकति नेपालीमा बढेको देखिन्छ। अब जस्तो काठमाडौँ एरियामा त हुन्थ्यो नै, त्यसको बाहिर चाहिँ 96 पछि नै अलिकति बढेको हो। अनि त्यो कारणले गर्दाखेरि अब एउटा एज भन्यो, एज ग्रुप भनौँ न, 50-60sको मान्छेहरूमा त्यति ऊ देखिँदैन।
एनपिएल भन्दा अगाडि चाहिँ अब एउटा सिङ्गो टिम थियो नि त, national team, Nepali national team थियो, सबैजना खेलाडीहरू एउटै टिममा हुनुहुन्थ्यो, एउटै टिमलाई सपोर्ट गरिन्थ्यो। अहिले अब डिभाइड 8वटा टिममा हुनुहुन्छ खेलाडीहरू, 8वटा टिममा डिभाइड हुँदाखेरि चाहिँ प्रदेश अनुसार होइन, क्षेत्र अनुसार चाहिँ अलिकति फ्यानहरू पनि डिभाइड भइराख्नु भएको छ। यसले भोलिको दिनमा अलिकति असर पार्ने जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न यो माहौल?
होइन, देखिँदैन। त्यो त इन्टरनेसनल क्रिकेटमा पनि भइरहेछ। यो अस्ट्रेलियामा बिग बास छ, त्यतिखेर हुँदाखेरि आफ्नो टिमलाई सपोर्ट गर्छन्। इन्डियामा भनौँ न, इन्डियामा पनि आइपिएलमा आफ्नो टिमलाई सपोर्ट गर्छन्, तर उनीहरूको नेसनल टिमको गेम हुँदाखेरि उनीहरूमा त्यो डिभिजन त देखिँदैन। त्यो वर्ल्ड वाइड नै त्यो छ। किनभने यसले चाहिँ के गर्छ भने हजुरको हाम्रो बेसबाट नै एउटा खेलाडीहरू तयार गर्ने चाहिँ प्लेटफर्म चाहिँ बनाइदिन्छ। अहिले नै हामीले हेरिरहेछौँ, जसको नामै सुनेको थिएनौँ ती खेलाडीहरूले राम्रो गरिरहेको देखिया छ होइन। जस्तो एउटा स्पिनर जनकपुरको देख्यौँ, के महत्त्व हो कि के भन्ने होइन, त्यो हिसाबले चाहिँ उनीहरूले प्लेटफर्म चाहिँ पाइराखेका छन्, राम्रै गर्छ यसले चाहिँ।
यो अब एनपिएलले एउटा प्लेटफर्म दिएको छ, डोमेस्टिक प्लेयर्सहरूलाई पनि दिएको छ होइन। यो तपाईँले हेरिराख्दाखेरि र अलिकति गेमलाई राम्रोसँग बुझिराख्दाखेरि चाहिँ नेसनल टिमको प्लेयर्सलाई चाहिँ बाहिर हटाएर भनौँ न, डोमेस्टिकबाट कोही नेसनल टिममा पर्ने सम्भावना देख्नु भएको
है छन्, ठ्याक्कै मैले अहिले नाम सम्झिँदैन, तर त्यो छन्, त्यो छ। किनभने नेसनल टिममा भएका खेलाडीहरूको पर्फर्मेन्स चाहिँ अलिकति अहिलेको अवस्थामा डिक्रिज भइरहेछ, अनि त्यो गर्दाखेरि देखिएका छन्। मैले ठ्याक्कै नाम भन्न सक्दिनँ अहिले।
रिप्लेस गर्नु जरुरी छ जस्तो लागिरहेको छ कि छैन अहिलेको यो गेमहरू हेरिराख्दाखेरि चाहिँ खेलाडीहरूलाई?
होइन, एउटा दुईवटा त जहिले पनि सम्भावना रहन्छ। हेर्नुहोस्, एउटा दुईवटाको सम्भावना जहिले पनि रहन्छ होइन। अब त्यो त टिमले सेलेक्सन कसरी गर्छ उनीहरूले हेर्छन् होइन, फ्युचर कन्डिसन पनि हेर्छन्। फ्युचरमा उसको भनौँ न उसको फर्म आयो भने त फेरि एकैचोटि राम्रो सम्भावना पनि रहन्छ। अहिले अघि मैले अर्कोमा पनि भनिरहेको थिएँ, अहिले इन्टरनेसनल क्रिकेटमा हेर्ने हो भने विराट कोहली र रोहित शर्मा अहिले एकदमै खराब फेज चलिरहेछ तिनीहरूको, त्यही पनि टिमले होल्ड गरिरहेछ भनेपछि उनीहरूको फर्म आउने बित्तिकै त उनीहरू त फेरि छुट्टै छुट्टै प्रोग्रेस आउँछ नि त। त्यो यहाँ पनि लागु हुन्छ होइन। मैले त मेरो हिसाबले त दिपेन्द्र सिंहलाई मलाई मनपर्छ होइन, अनि त्यो हिसाबले उहाँले जित्दै हुन्थ्यो भन्ने हो।
सुदूरपश्चिम फाइनल तारपरे उही नै सुदूरपश्चिम कप नै लिन्छ।
तपाईँको साथी
जनकपुरले लिए नि होइन, डाक्टर साहबसँग म सपोर्टमै छु होइन, तर सुदूरपश्चिमले नै जित्छ,
यसमा ढुक्क, उहाँहरूले त सुदूरपश्चिमलाई प्लेअफमै फालिदिने कुरा गर्दै हुनुहुन्छ।
लगभगै ढोक्कै छ। फाल्न त मिलाएर भनिदिनु हो नि, खेल त डेन्जरै छ नि
ट्रफीसम्म कुरै पुगेन क्या,
होइन। ट्रफी नै सुदूरपश्चिम या जनकपुर एक नै प्रेडिक्सन हामीले चाहिँ
फाइनलमा चाहिँ तपाईँले जस फेरि एकचोटि जनकपुरसँग चाहिँ भिड्न तयार हुनुहुन्छ तपाईँ?
भिडेर जित्छ नै जस्तो लाग्छ।
म चाहन्छु भिडोस्, म चाहन्छु भिडोस् एकचोटि।
जनकपुरले जिते पनि के भिडेर मजा हामीले पनि हेर्न मजा लाग्छ नि त, दर्शकलाई पनि राम्रो इन्जोय दिन सक्नु पऱ्यो नि।
त्यही त, अनि फेरि जनकपुरलाई नि मनमा नहोस् कि म चाहिँ त्यो हुँदैन, त्यो हुँदैन।
प्लेअफमै जनकपुर गयो भने चाहिँ के गर्ने?
कहाँ यो जनकपुर ए के ल्याएको छ, जित्दै जनकपुर भनेको अगाडि हामीले जनकपुर हार्छ भन्न मिल्छ, यो जित्छ जित्छ।
जित्दै जनकपुर।
नेपालको एनपिएललाई पनि एकदमै उनीहरूले उचाइमै राखेको छ। यो कुरा एकदमै हामी जसले जिते पनि जनकपुर र सुदूरपश्चिमले नै लिनुपर्छ, जसले जिते पनि यसमा नो डाउट, अरू त सँगसँगैका साथी नै हुन्।
फ्यानहरू बिच नै झगडा पनि भइराखेको छ फेरि हामीले देखिरहेको
झगडा त माया हो, त्यो माया हो।
होइन, हामी बिहान चिया खाएर निस्केको त।
जस्तो सुदूरपश्चिमको टियुमै जति पनि विद्यार्थीहरू बसोबास गर्ने एरिया नै हो, जनकपुर एरियाको पनि बसोबास फेरि रेसिडेन्टली बल्कको एरिया हो क्या। त्यो हिसाबले नि बढी दुई ठाउँको चाहिँ रेसिडेन्टली। आज काठमाडौँ गोर्खाज हेर्नुहोस् न, पोखराको धेरै रेसिडेन्सी स्टुडेन्टदेखि धेरै नभएर गोर्खाजको बढी छौँ हामी। हुटिङले पनि केही प्रभाव पार्छ क्या गेमलाई चाहिँ।
त्यसरी चाहिँ त्यसले तपाईँको भनेको चाहिँ कम्युनिटी बेसमा चाहिँ डिफेक्ट पार्दैन, यसले खेललाई उचाइमै लिन्छ। जति पनि त माउथ टु वोट नै हुँदै हुँदैन,
त्यस्तो नहोस् भन्ने हाम्रो सबैको चाहना, तपाईँको पनि चाहना, हामी सबैको।
त्यो हुँदा पनि हुँदैन, हुँदा पनि हुँदैन।
हुँदै हुँदैन।
हेर्न आइराख्नु भएको छ।
जनकपुर बोल्टबाट।
जनकपुर बोल्ट्स आइरहनु भएको छ। हजुर पनि आज चितवन र जनकपुर त अब साग मिसिनै पर्ने भइसकेको छ होइन, दुवै एकदमै स्ट्रङ टिमहरू छन्।
जनकपुर जनकपुर
के लाग्छ आज कतिको
स्ट्रङ छ एकदम, फेरि जनकपुर नै जित्ने हो।
अभियसली जनकपुर नै जित्छ।
चुनौती कतिको देख्नुहुन्छ?
चुनौती छैन, अलि अलिअलि छ,
कम्पिटिसन त हुन्छ, गेम त कम्पिटिसनको हुनुभयो भने मजा मात्रै आउँछ हेर्नमा। वान साइडेड गेम भयो भने मजा आउँदैन। अभियसली कम्पिटिसनको गेम हुन्छ, हेर्नमा मजा आउँछ।
चितवन राइनोजलाई पनि अब प्लेअफमा आफ्नो स्थान बनाउनु छ होइन, त्यो हिसाबले पनि चितवनलाई अलिकति,
ओहो, अब जनकपुर अगाडि गइ नै सकेको छ। अब चितवनलाई जित्नै पर्छ तपाईँको अगाडि जानको लागि। सो आफ्नो चुनौती दिन्छ त्यसले।
जनकपुरलाई पनि अलिकति गाह्रै छ नि आज अब चितवनले अब जुन,
जनकपुरलाई गाह्रो हुँदैन, जनकपुरलाई गाह्रो हुँदैन।
गाह्रो त छैन, जित्छ फेरि,
किनकि चितवनलाई त जित्नै पर्नेछ आज अब प्लेअफमा जानुको लागि।
जनकपुर तैपनि 100% जित्छ।
जनकपुर त प्लेअफमा गइसकेको छ नि त।
त्यो अरूलाई जिताउनुको लागि खेल्दैन, आफ्नो गेम खेल्छ र जित्छ।
तपाईँहरूलाई कहाँबाट आउँछ यस्तो कन्फिडेन्ट कि जित्छ जित्छ?
जित्छ नै जित्छ, जित्छ नै जित्छ।
आसिफ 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 मेरो घरको छेउको हो, तपाईँको अनिल हाम्रो छिमेकी हो, सबै हाम्रो चिनाको छ प्लेयरहरू
वीरगन्जबाट
अस्ति सुदूरपश्चिमसँग पनि यही कन्फिडेन्टका साथ आउनु भएको थियो है, तर
त्यो। हो, त्यो दिन गेम बिगार्नु भयो उहाँहरू, ओभर confidence, exactly over
ओभर कन्फिडेन्ट पनि राम्रो हुँदैन भन्छ नि।
over confidence भएको थियो।
confidence. आज हुँदैन, आफ्नो गल्ती सुधार्नुहुन्छ उहाँहरू।
ओभर कन्फिडेन्ट छैन होइन आजको लागि।
छैन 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 छैन।
हामी चितवन राइनोजको।
अहिले अब भर्खरै हामीले जनकपुर बोल्ट्सका केही साथीहरूसँग कुराकानी गऱ्यौँ होइन, तपाईँहरूले पनि सुनिराख्नु भएको थियो। उहाँहरूले चाहिँ तपाईँहरूलाई बिट गरेर जाने एकदमै सानो स्कोरमा हराउने भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
ए कहाँ हुँदैन त्यस्तो, अब हेरौँला अहिले, अब एक घन्टामा सुरु हुन्छ, त्यही बेला थाहा हुन्छ कसले कसले जित्छ कसले कसलाई हराउँछ। अब हेरौँ।
के जनकपुरको पनि चुरीफुरी बढिरहेको हो?
ओ हो, चुरीफुरी बढिरहेछ यहाँ, चितवनकै छाया नपरेर हो तिनीहरूको चुरीफुरी बढेको।
उहाँले त त्यही भइरहेको।
अब आज हेर्नु, अब बोल्ट्सले गर्छ होला, जनक
कतिको रन रेट
देला 130-40
बिट कसरी गर्छ त चितवनले? कति ओभर?
जितिहाल्छ नि त्यो त, जति ओभर गरे पनि जित्ने। अब के भनौँ अब त्यो त, अब जे भए नि अब जित्छ आज, जित्न त जित्छ, हराउला 18 ओभर, 18 ओभरभित्र हराउँछ।
जनकपुर बोल्ट्स त प्लेअफमा पनि पुगिसक्यो, अब चितवन राइनोसलाई एकदमै दबाब छ होइन, त्यो दबाबलाई कसरी, चुनौतीलाई चाहिँ कसरी लिन्छ होला चितवन राइनोसले?
छ। अब कसरी लिन्छ भन्दा अब त्यो त अब उहाँलाई उतै गएर सोध्नुपर्छ। अब उनीहरूले अब आज जसरी रोइ कराई लडेर केही गरेर जसरी पनि जित्नुपर्छ।
हिजोको रिस निकाल्छ क्या,
हिजो रिस निकाल्छ, अब
हिजो हारेको रिस निकाल्ने आज।
निकाल्छ आज। जनकपुरलाई अब पठाइन्छ फेरि जनकपुरतिरै।
जनकपुरतिर पठाइन्छ।
पठाइन्छ।
के छ अनि फाइनलमा चाहिँ को कुन टिम भिडाइ हेर्न चाहनुहुन्छ तपाईँहरू?
चितवन र सुदूरपश्चिम हो, चितवन र सुदूरपश्चिम हो,
चितवन सुदूरपश्चिम
यता जनकपुरको साथीहरूले सुदूरपश्चिमलाई पनि प्लेअफमै छोडिदिने भनिराख्नु भएको छ।
छोड्दैन छोड्दैन। सुदूरपश्चिम एकदम राम्रो टिम हो त्यो, त्यसलाई जित्न चितवनै चाहिन्छ, अरू कसैले सक्दैन।
दिन्छ ट्याङ्गी।
राम्रो हो सुदूरपश्चिम नि। अब
हेरौँला हेरौँला,
हेरौँला हेरौँला। अब
क्राउड हेर्दाखेरि त जनकपुरको अलिकति बढी देखिरहेको छ कि चितवनको किन कम भइरहेको छ, तपाईँलाई के लाग्छ?
चितवनको अब बल्ल त गाडी आइरह,
किनकि चितवनको सबैजना गैँडा हुन्, त्यही भएर ठुलो हान, धेरै चाहिँदैन हामीलाई सङ्ख्या।
आउन सक्दैनन्, अटाउँदैनन्।
अटाउँदैनन्, अब हिँड्न अलि सुस्त हिँड्छन् गैँडाहरू। अब।
जनकपुरमा पाइने भनेको मच्छर मात्र, अरू केही पनि पाइँदैन।
जस फ्यामिली सो चलिरहेको थियो, के छ आजको सम्भावना, के देख्नुहुन्छ
फ्यामिली अब जनकपुर जित्नुपर्छ।
जनकपुर जित्नुपर्छ?
हजुर हजुर, म दुईवटा टिम हेर्न आएको थिएँ, बिहान मेडिसिटीको टिमको हेर्न आएको थिएँ, अब त्यसलाई सपोर्ट गर्यो, जित्यो, अब जनकपुर जित्नुपर्छ,
जनकपुर रक।
काठमाडौँले जितिसक्यो, अब जनकपुरले जित्नुपर्छ होइन।
जनकपुर जित्नुपर्छ अब।
अस्ति चितवनलाई प्लेअफमा जानको लागि आज गेम निकै महत्त्वपूर्ण रहेको छ होइन। कतिको गाह्रो साह्रो पर्ला? जनकपुर बोल्ट्सले आफ्नो साख जोगाउनु पर्नेछ, चितवनले पनि आफ्नो वर्चस्व कायम गर्न खोज्छ नै खोज्छ। के भन्नु
तर अब गेम यसो फलो गर्यो भने त जनकपुरले राम्रो खेलिरहेछ, प्लेयरहरू पनि राम्रो छन्, जित्नुपर्ने त जनकपुरले नै जित्छन्। अनि फ्यान्स पनि हेर्नु न त
तपाईँको प्रिडिक्सन?
आज हामी यही आशमा छौँ कि जनकपुर जित्छ भनेर।
90% जनकपुरका फ्यान्सहरू छन् यहाँ।
सो होप छ।
या
जस्तो फर्स्ट ब्याटिङ हाम्रो जनकपुरले गऱ्यो भने चाहिँ कतिको रन रेट त्यसलाई जस्तो लाग्छ तपाईँलाई? कतिको रन स्कोर?
हाल्ला नि त 150 भन्दा कम के हाल्न, जनकपुर 150 हान्छ।
150 हान्छ। चेज गर्नु पऱ्यो भने कतिमा चेज गर्छ?
130 जतिमा,
कति ओभरमा चेज गर्छ?
त्यो 130 जति यिनीहरूले हान्यो भने त जनकपुरले त्यही 15 ओभर जतिमा, 15-16 ओभरमा गरिदिन्छ।
तपाईँको प्रिडिक्सन?
हो, same Same prediction.
Same prediction. तपाईँहरू त मेडिकल सेक्टरमा पनि हुनुहुन्छ होइन?
म अर्थोपेडिक सर्जन हो।
अब खास गरेर यहाँनिर चाहिँ खेलकुदमा पनि स्वास्थ्य एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। के देख्नुहुन्छ फिटनेसको कुरा गर्दाखेरि चाहिँ अहिलेको यो एनपिएल सिजनमा अलिक फिट टिमलाई चाहिँ हेर्नु पर्दाखेरि कुन टिमलाई चाहिँ बढी फिट?
अब फिट अहिले त सबैमा चाहिँ मिक्स खेलाडीहरू छन् होइन, अब धेरै जसो। तर राम्रो कुरा के हो भने सबैले फिटनेसलाई चाहिँ, सबै प्लेयरहरूले फिटनेसलाई चाहिँ आफ्नो एउटा मेन गोल बनाएको रहेछन्। एउटा गेमको चाहिँ एउटा प्याटर्न, गेमको चाहिँ आफ्नो जुन प्र्याक्टिस छ त्यो छँदैछ र फिटनेस चाहिँ इम्पोर्टेन्ट हो भने त सबै टिमले फलो गरेको जस्तो लाग्छ।
तपाईँको केही धारणा फिटनेसमा?
उहाँहरू गेम खेल्नुभन्दा अगाडि रुटिन चेकअपहरू नै गरेर आउनुभएको होला। सक्दो सबैजना फिटनेसमै हुनुहुन्छ।
सबै फिट हुनुहुन्छ नि त।
हुन्छ।
सो एनपिएलको फाइनलमा चाहिँ कसलाई देख्दै हुनुहुन्छ तपाईँहरूले?
जनकपुर एउटा हुन्छ,
जनकपुर,
भर्सेस
जनकपुर भर्सेस कर्णाली होला कि।
गोर्खास,
कर्णाली। तपाईँ चाहिँ गोर्खास।
गोर्खास।
सो अब यहाँ हस्बेन्ड र वाइफकै प्रिडिक्सनमा हेरौँ होइन के हुन्छ।
हजुर।
हामीले अब उसको प्रेडिक्सन होला कि मेरो जे भयो भने जनकपुर चाहिँ कमन छ, जनकपुर जित्नुपर्छ।
जनकपुर चाहिँ कमन रह्यो, बाँकीको चाहिँ कर्णाली आओस् या तपाईँ सुदूरपश्चिम
गोर्खा होस्।
सुदूरपश्चिमले जनकपुरलाई हराएको भएर सुदूरपश्चिमको नाम नलिनु
आओस्।
होइन, सुदूरपश्चिमले हरायो, तर त्यो गेम हेर्नुभयो भने त्यो चाहिँ एउटा ब्याड लक टाइपको गेम लाग्छ मलाई। त्यो रेगुलर त्यो जानु नपर्ने हो।
फाइनलमा चाहिँ सुदूरपश्चिम जाँदैन तपाईँको प्रिडिक्सन।
ऊ उहाँ सुदूरपश्चिमको हो, उहाँ जाँदैन।
गयो भने डर हुने भयो नि त, हराइसकेको छ नि त एकचोटि होइन।
हजुर हजुर हजुर।
होइन, त्यो जित भनेको त्यो के भने त्यो टस जिते जस्तो हो क्या त्यो।
त्यसो भए त प्लेअफमा फाल्नु पर्ने होला पक्कै पनि सुदूरपश्चिमलाई। कसले फाल्छ?
एकदमै। अब त्यो कसले फाल्छ त्यो त गोर्खासले फाल्छ हो, ल गोर्खासले फाल्छ।
गोर्खास।